पनि नगरौँ है। मैले हरेक ठाउँमा हिजो आज 2 मिनट यसका बारेमा बोल्ने गरेको छु, यो मेरो ड्युटी हो भन्ने हिसाबले। हरेकको घरमा सम्झनुहोस्, तपाईँहरू सबैको घरमा पनि त्यो बिजुलीको प्लग जोड्ने ठाउँमा भइहाल्छ भनेर सानो त्यो 20 रुपियाँको एउटा प्लग नहालेर दुईटा तार जोडेर जोगाड गर्ने गरिएको हुनसक्छ है, धेरैको हुनसक्छ क्या। यस्तो खालको गल्तीहरू चाहिँ नगरौँ। अब यो बिजुली सर्ट भएर हरेक ठाउँमा घटनाहरू घटिरहेछ। यति बेला त यो अझ आगो लाग्ने बेला पनि छ। हामीसँग 3टा बाहेक बारुण यन्त्र छैन, अरू थप्ने प्रयासमा पनि छौँ। छिमेकी पालिकाहरूमा छैन, अन्तको आगो लागे पनि हामीले पठाउनुपर्छ। त्यसपछि अनि यहाँ सेन्टरको बिचमै चाहिँ आगो लागि हुँदाखेरि पनि अब दिनमा 11-12 ठाउँमा आगो लागिरहेछ अहिले हरेक दिन जसो होइन, हरेक दिन जसो 10 ठाउँभन्दा कम छैन। ए हो र जस्तो लाग्ला हामीलाई, तर चाहिँ आगो लागेको लागेको छ। 24 आवर हामीले त्यसलाई चाहिँ ड्युटी गरेकै छौँ। यसमा चाहिँ हामी सबै सचेत बनौँ र दुर्घटना खास गरी आगोजन्य कुराहरूसँग हामी हेलचक्राइ नगरौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अब आउँ भूपू खेलाडी मञ्चको यसले स्थापना कालदेखि आज 25 वर्षसम्म आउँदाखेरि जुन खालको डेडिकेसन यो टिमको साथीहरूसँग छ त्यो साँच्चै उदाहरणीय छ। र खेलाडीसँग प्यासन चाहिन्छ, विदाउट प्यासन त खेलाडी बन्नै सक्दैन। त्यो यहाँहरूले खेल जीवनपछि पनि त्यो प्यासन चाहिँ राखेको देख्दाखेरि चाहिँ म असाध्यै सम्मान गर्छु। र एकचोटि सबै भूपू खेलाडी मञ्चको पूर्व अध्यक्षज्यूहरूलाई एकचोटि हार्दिक सम्मान व्यक्त गरौँ। र एउटा भइहाल्यो त आफ्नो जिन्दगीभरि गर्नु त गरिसकियो नि, अब कति गर्ने, हाम्रो मात्रै काम हो र भने तिम्रो काम होइन भनेर भनिदिए पनि हुन्थ्यो क्या, त्यो भन्ने ठाउँ प्रशस्तै थियो। तर होइन, हामी चाहिँ अब 78 वर्षको हाम्रो संस्थापक अध्यक्षदेखि लिएर सबै, उहाँ त अघिल्लो वर्ष म्याराथनै दौडाउनु भयो होइन, 42 किलोमिटर। यो खालको एउटा पोखराको प्रोजेक्ट बनेको छ, एउटा चाहिँ पर्मानेन्ट प्रोजेक्टको रूपमा चाहिँ इन्टरनेसनली हामीले भन्न सक्ने भएका छौँ होइन। बोस्टन म्याराथनको कुरा गर्नुहोस्, बम्बई म्याराथनको कुरा गर्नुहोस्, गोन्जाउ म्याराथनको कुरा गर्नुहोस्, टोकियो म्याराथनको कुरा गर्नुहोस्, सिटीका लागि ती परिचय हुन्, लाखौँ मान्छे दौडन्छन् त्यहाँ। त्यसरी नै हामी पनि अब पोखरा चाहिँ इन्टरनेसनल म्याराथन एसोसिएसनले पनि हामीलाई चाहिँ मान्यता दिइसकेको अवस्थामा हामी एकदम भ्यालिड अर्गनाइजेसनको यो रूपमा चाहिँ यो काम गरिरहेछ। र गत वर्षबाट हामीले पोखरा महानगरपालिकाले यसको संरक्षकत्व लिएर होइन, यसको अभिभावकत्व प्रदान गरेर दौडन्छ पोखरा भनेर सबै भनौँ न साइड लगाइदियो, यो त फलानु, अब हरेक ठाउँमा राजनीति जोडिदिइहाल्छौँ हामी होइन, यसमा लिड कसले गरिरहेछ, यो त त्यो पार्टीवालाको भने के गरौँ, खेल चाहिँ पार्टीभन्दा माथिको कुरा हो। खेलाडी कहाँको हो, कसको छोरा हो, कुन जातको हो, छोरी हो भनेर त हेर्दैनौँ होइन, यो नेपाली हो, नेपाली खेलाडी देशलाई देशको झन्डा प्रतिनिधित्व गरेर आएको भन्ने हिसाबले जसरी त्यो एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको छ भने व्यक्तिगत स्वास्थ्यमा पनि त्यत्तिकै यसले काम गरेको छ। र हामीले एउटा स्वस्थ पोखरा स्वस्थ पोखरेली भन्ने एउटा स्लोगनका साथ साना बाबु नानीहरूलाई नि बच्चादेखिबाटै चाहिँ एउटा खाले चाहिँ अलि अवेरनेस पनि होस्, दौडने काम पनि सुरुवात होस् भनेर यो वर्षबाट प्रोग्राम पनि राखेका छौँ। अब फाइनेन्सियल सपोर्ट गर्ने कुराहरू पनि यो प्रोग्रामलाई हामीले गरेका छौँ। यो बाहेक सबै यो त्यो नभनिकन पोखरा इभेन्टको सहर भएको छ। मलाई लाग्छ चाहे त्यो खेलकुदको कुरा गर्नुहोस्, चाहे स्वास्थ्यको, शिक्षाको होइन, पर्यटनको त कुरै भएन, पर्यटन त हाम्रो मेन प्रायोरिटीको क्षेत्र छ। सबै ठाउँमा चाहिँ हामीले स्थानीय सरकारको हिसाबले उत्तिकै आफ्नो ठाउँबाट साथ सहयोग गरिरहेका छौँ। राज्यले गर्ने पोलिसीको हिसाबले आज प्रदेश सरकारको नीति तथा कार्यक्रम र आउने बजेटको सन्दर्भमा छलफल छ। मेरो उपस्थिति त्यहाँ जरुरी छ। अघि नै 8 बजीबाट सुरु भइसक्यो, तर यो 25 वर्ष त फेरि भोलि आउन्न, त्यहाँको आधी घन्टापछि म रिभ्यू गरौँला भनेर चाहिँ अनि यहाँहरूको बिचमा यो आएको हो। र महानगरपालिका यो सिँगै यहाँहरूको अभियानमा चाहिँ साथमा छ। मैले यहाँलाई यति नै कुरा गर्दै आउने वर्षको म्याराथनमा हाम्रा सिस्टर सिटीहरू अहिले हामीले 16वटा संसारभरिका 16वटा देशको मुख्य सहरहरू चाहिँ हाम्रो सिस्टर सिटीको रूपमा छन्। त्यहाँ पनि हामीले सबैलाई यो डेट चाहिँ अब फिक्स भइसक्यो, फागुनको फेब्रुअरी कति तारिक पऱ्यो सर, 14 तारिक पऱ्यो। त्यो हामी तुरुन्तै अब यो तारिक चाहिँ अलिकता के हुन्छ भने विदेशमा चाहिँ अब हाम्रो जस्तो चाहिँ 4 दिनपछि निर्णय गरिदिएर हिँडिहाल्ने भन्ने हुन्न होइन, त्योभन्दा अलिअलि प्लानमै दिनुपर्ने भएको हुनाले हामीले तुरुन्तै यो चाहिँ डेट पनि अब हामी सार्वजनिक गर्छौँ, उहाँहरूलाई निमन्त्रणा गर्छौँ, जति आउनु सक्नुहुन्छ आउने नै छ। र हाम्रो एउटा चाहिँ अर्को मितेरी सहर कुमलिङले एभ्री इयर चाहिँ Kumling Pokhara cross country race पनि यहाँ गर्ने गरेको छ। त्यसको लागि पनि हामीले एउटा रुट चाहिँ फिक्स गरिदिएका छौँ भने अर्को चाहिँ एउटा इन्डुरो भन्ने एउटा साइकलको पनि रुट चाहिँ आरवाको क्षेत्रमा चाहिँ फाइनल भएको छ, त्यो पनि सिङ्गापुर बेस एउटा कम्पनीले गरिरहेछ। यसरी पोखरामा बाहिरका कसैले पनि कुनै काम गर्न आउनुहुन्छ भने हामीले स्पोर्ट्सका विभिन्न विधाहरूमा साथ सहयोग गर्दै आइरहेको छौँ भने मैले अघि हाम्रो अध्यक्षजीले पनि भन्नुभयो, आरआरआर गोल्ड कप जुन चाहिँ सहारा क्लबको छ र भोपो खेलाडी मञ्चको यो पोखरा म्याराथन छ, यो दुईटा गेमका लागि पोखरालाई चिनाउने गेमको क्षेत्रबाट होइन यो जुम्ल्या सन्तानका रूपमा अगाडि बढिरहेछ होइन।
कसको महत्त्व कति छ नलागौँ, यो दुईटै हाम्रा सन्तानका रूपमा, पोखराको सन्तानका रूपमा, पोखराको चाहिँ आइकनको रूपमा अगाडि बढेका छन् भने अरू सबैले यसलाई पछ्याइरहेको छन्। र तपाईँ नागरिकहरू सबैले, विभिन्न सङ्घ संस्थाहरूले, खास गरी खेलकुदसँग सम्बन्धित रहेको, चाहे त्यो खेलकुद विकास समितिहरू होस्, हामी सबैले यसलाई कोअपरेट गरौँ र महानगरपालिकाको पनि खेलकुद विकास समिति अब छिटै बन्दैछ, त्यसले पनि आवश्यक कोअपरेसन गर्ने नै छ भन्ने कुरा अनुरोध गर्दै म यहाँहरू सबैलाई पुनः एकपटक 2082 सालको हार्दिक शुभकामना व्यक्त गर्छु। हामी सबै स्वस्थ बनौँ, शुभकामना छ। धन्यवाद।
आफ्ना सारगर्भित प्रस्तुतिको लागि हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरी व्यस्त समयको बावजुद पनि रजत महोत्सव सफलताको शुभकामना व्यक्त गर्नुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको सञ्चालनका दौरानमा सभाध्यक्ष नेपाल भूतपूर्व खेलाडी मञ्चका अध्यक्ष श्रद्धेय दिलबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय खेलकुद।
धन्यवाद कार्यक्रम सञ्चालक। माया गर्ने विभिन्न संस्थागत सहभागितामा यो कार्यक्रम सञ्चालन हुन लागेका यो कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख श्रद्धेय धनराज आचार्यज्यू, पोखरा म्याराथनलाई विगत 10 वर्षदेखि मुख्य प्रायोजनको रूपमा प्रायोजन गर्दै आउनुभएका आदरणीय गणेश बहादुर श्रेष्ठज्यू, जो उद्योगीको तर्फबाट पोखरा रत्न पनि हुनुहुन्छ, साह्रै खेलकुद प्रेमी र पोखराको हरेक सामाजिक सङ्घ संस्थामा उहाँको निस्वार्थ रूपमा सहभागिता आएको छ। र त्यसै गरी संस्थापक अध्यक्षज्यू, निवर्तमान पूर्व अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिमूलक ढङ्गले संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो अहोभाग्य पनि भनौँ कि विगत असोजबाट हामीले अधिवेशनबाट हाम्रो नेतृत्वमा यो कार्य समिति गठन भएपछि यस्तो 25 वर्षको यो ठुलो एउटा संस्थाको जीवनमा आउने महत्त्वपूर्ण समयमा पर्न गयो। यसको लागि पनि मैले आफूलाई एकदम अहोभाग्य ठानेको छु। हिजै जस्तो लाग्छ 25 वर्ष पुगिसकेको रहेछ। फर्केर हेर्दा म त्यो बेलामा 43 वर्षको रहेछु। 43 वर्षमा म कस्तो देखिन्थेँ, कति मजा, कस्तो एक्साइटिङ हुन्थ्यो। तर 43 वर्ष हुँदाखेरि मलाई त्यस्तो कल्पना थिएन। फेरि म कस्तो कस्तो, म के हो के हो, कहाँ हाम्रो बारेमा बोल्ने खोइ। देशको लागि यत्रो योगदान दियो, राष्ट्रिय झन्डा फहरायो, राष्ट्रिय अन्तर्राष्ट्रियबाट नेपालको लागि पदक ल्यायो, खोइ हाम्रो रातो घर पृथ्वीनारायण क्याम्पसको सानो होस्टेलमा बस्थ्यो। हामी सायद 6-7 कक्षामा पढ्थ्यौँ होला। तर अचम्मको कुरो कस्तो जोडिएछ भने राष्ट्रिय।